Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क। Access to all.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, मुलुक यति बेला पर्यटन वर्ष 2020 मनाउने तयारीमा छ र यति नै बेला पर्यटन क्षेत्रसँग मात्र होइन, अन्य क्षेत्रका व्यक्ति व्यक्तित्व, सङ्घ संस्था सबै पर्यटन वर्ष सफल बनाउनका लागि लागि परेका छन्। यो अवस्थामा हामीसँग भएका संरचना, हाम्रा पर्यटकीय गन्तव्य कतिको पर्यटकहरूलाई लोभ्याउने खालका छन्, ती पर्यटकहरूका लागि लोभ्याउने खालका गन्तव्य स्थल बनाउनका लागि मूलत आर्किटेक्टहरूको भूमिका महत्त्वपूर्ण हुन्छ र कस्ता छन्, कस्तो हुनुपर्छ र कसरी अगाडि बढिँदैछ, यो सन्दर्भमा हामी आज छलफल गर्न खोजिरहेका छौँ। एकजना विशेष अतिथि पनि हुनुहुन्छ। तपाईँ हामी सबैले सुनेको इन्डोनेसियाको बालीका चर्चित प्रख्यात आर्किटेक्ट हुनुहुन्छ र सँगसँगै नेपालमा 2 दशकभन्दा बढी आर्किटेक्टको क्षेत्रमा क्रियाशील व्यक्तित्व पनि हुनुहुन्छ। म क्रमशः उहाँहरूको परिचय गराउँछु। हामीसँग हुनुहुन्छ नेपालका 2 दशकदेखि आर्किटेक्चर क्षेत्रमा काम गरिरहेका आर्किटेक्ट सरेश प्रधानज्यू, यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
नमस्ते।
त्यसै गरी इन्डोनेसियाको बाली सबैले सुनेको नाम पनि हो, आर्किटेक्चर हिसाबले असाध्यै महत्त्वपूर्ण स्थान पनि र त्यसै क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। इन्डोनेसियाबाट आउनुभएका हाम्रा अतिथि हुनुहुन्छ Popo Danes. Welcome to our show.
Namaste. Thank you.
म आजको छलफल सरोज सरबाट सुरु गरेँ। पर्यटकहरूलाई हामीले परम्परागतदेखि हामी चाहिँ अतिथि देवो भव भनेर चाहिँ त्यो सम्मानका साथ, आदरका साथ हामी स्वागत गर्ने गरेका छौँ। स्वागत त गर्छौँ, स्वागत गरेपछि हामीभित्र के छ भनेर यति बेला खोजी गर्नुपर्ने बेला पनि आएको होइन।
यो चाहिँ हामी अब जस्तो पोपो अस्ति प्लेनमा आउनुभयो, सबभन्दा पहिला एयरपोर्टमा ल्यान्ड गर्नुभयो, एयरपोर्टबाट उहाँ होटेलमा चेक गर्नुभयो। सो यो सबै ठाउँहरू हाम्रो आर्किटेक्चर, डिजाइन एउटा भावनाले बनाएको चिजहरू हो र हाम्रो खालि एउटा वार्म हार्टले होइन कि हाम्रो जुन चाहिँ यहाँको मन्दिरहरूदेखि लिएर हाम्रो पहाडहरूदेखि लिएर हाम्रो विभिन्न अनेक यो ब्युटिफुल ठाउँहरूलाई हामीले त्यसलाई कसरी ट्रिट गरिरहेछौँ, कसरी त्यसलाई हामीले रिस्पेक्ट गरेर हामीलाई राम्रो बनाएको छ कि छैन भन्ने यो एउटा एकदम राम्रो रिफ्लेक्सन गर्ने टाइम हो।
Mr. Popo, you are working as an architect from last 30 years.
30 years, yes.
What are the differences of architectural development of Indonesia and Nepal?
I found a lot of similarity, especially at my place in Indonesia is in Bali, an island where we have a very similar kind of culture and a very similar kind of architectural richness, which we can develop them together to become a special color of this. Yeah, I think we are both doing a tourism kind of industry also. Then it was very interesting, and I think it's also very important, the theme of our conference here in Kathmandu about how to put architecture to make their best contribution to tourism.
As Indonesia in the world most destination country for all, what are the reason behind it?
Yeah, the reason is I think we have very much the same kind of reason like Kathmandu and Nepal, because we are special. Yeah, and the people also happy and respect the ancient culture of the country. Yeah, and we would like to deliver this and share this to the entire part of the world community to respect, enjoy, and appreciate that.
यो विशेष गरी हामी नेपालीहरू नेपालका कतिपय महत्त्वपूर्ण स्थानहरू नघुमेकाहरू पनि बाली पुगिसकेका छन्। यो अवस्थामा के भन्नुहुन्छ?
हामी नेपालीहरू पहिला त आफ्नो ठाउँ, आफ्नो गाउँ, आफू कहाँ हुर्किएको छौँ त्यसलाई बुझ्नु पर्यो, होइन? र हामी कसरी बुझ्छौँ? हामी एक ठाउँमा खालि बसेर बुझ्दैनौँ। हामी एउटा ट्रेकिङ जान्छौँ या पहाड जान्छौँ या छ नि हामी विभिन्न स्थलहरू गएर त्यहाँको इतिहास, त्यहाँको कल्चर, त्यहाँको खाना, त्यहाँको एउटा छ नि फिलिङलाई चाहिँ हामी समेटेर अनि हाम्रो ओ नेपाल यो हो भन्ने। सो डेफिनेटली यो भिजिट नेपाल 2020 ले चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो ठाउँ के हो र हाम्रो गेस्टहरू आउँदाखेरि उहाँहरू त्यहाँ जाँदाखेरि के उहाँले एक्सपिरियन्स गर्नुहुन्छ, सो त्यो एक्सपिरियन्सलाई चाहिँ अलिकति केलाएर म जहिले पनि भन्छु, हाम्रो सर्भिसेसहरू, हाम्रो भावना एकदम राम्रो छ, हाम्रो स्माइल एकदम राम्रो छ, तर हाम्रो त्यो सर्भिसेस एस्पेक्टमा नि मान्छेहरू बाथरुम जान्छ र बाथरुमलाई एकछिन हेर्छ, ए मान्छेहरूले त बाथरुमलाई यस्तो ट्रिट गर्दो रहेछ भन्ने एउटा फिलिङ छ नि। हामीले अरूको आँखाबाट मात्र होइन, हाम्रो आफ्नै आँखाले हाम्रो घर अगाडिको सरसफाइ गर्नुपर्ने त्यो बुझ्नु पर्यो, खालि देख्ने होइन, बुझ्नु पर्यो।
Mr. Popo, what are the creative architect to attract tourists and to develop tourism in Nepal as your perspective?
Yeah, architect, I think it's very important to develop also their own sensitivity first. Yeah, regarding this nature, regarding this culture, we cannot mislead in developing it at the right way. Yeah, but as you know, some of the young architects, they are sometimes too fascinated to the Western color of this modern kind of development. But I really think I'm not against modernity, not at all, but it's depending on our wisdom. How can we put all of the best ingredients together to become one new formula, which will become also the specific authentic color of Nepal, for instance, to be presented to the entire world.
You already visited some of the places of Kathmandu.
Yes.
How did you feel? What will be improve?
I believe that this country already got all of the best ingredients. I mean, in terms of people, natural hospitality without training, they are already give their sincere smile to everybody, and all of the object and all of the destination to be visited by tourists. The Nepali not seeing the entire part of their own country yet, but just because we were born and we live with all of this beauty and we feel like this is our daily life. We will get the reminder from the outsider. They will be the one who tell us, hey, look, you have such a beautiful country. And it will come to us like, wow, really? Then we will make the comparison to what's happening in the other part of the world. Then we understand how to maintain this specialty. Yeah, how to maintain this character. And I hope the next generation will do that in a nice way.
Okay, well, Saroj sir, हाम्रा कतिपय पर्यटकीय संरचनाहरू बनाउँदाखेरि चाहिँ हामी इन्जिनियर्सहरूसँग चाहिँ कन्सल्ट गर्छौँ, होइन? तर आर्किटेक्टहरूसँग चाहिँ त्यति कन्सल्ट नगरिएको हो कि जस्तो पनि देखिन्छ, होइन, कतिपय अवस्थामा। र त्यसको भूमिका पनि अब सरकारले पनि नबुझेको हो कि अथवा अरू व्यवसायीहरूले पनि त्यो लेभलबाट नबुझिसकेका हो कि अथवा आर्किटेक्टहरूको चाहिँ कन्सेप्ट अनुसार जाँदाखेरि अलि महँगो पर्ने हो कि अथवा के भएर त्यस्तो अवस्था भएको हो? किनभने हामीलाई टुरिस्टहरूलाई एट्र्याक्ट गर्न त आर्किटेक्चरल भ्यालुज त्यहाँ चाहिँ हुनु पर्यो नि त, होइन त्यहाँनिर?
हो। सो यसमा चाहिँ अब भेरी सिम्पल पोइन्टबाट हेर्दाखेरि चाहिँ एउटा इकोनोमिक एस्पेक्ट होइनबाट हेर्छौँ कि हामीले ओब्जेक्टिभली केही बनाउनु पर्दाखेरि कसले बनाउने हो? एउटा काम गर्ने मान्छेले बनाउने हो, होइन? आर्किटेक्ट भनेको चाहिँ विचार गर्ने मान्छे भयो, एउटा भावना बुझ्ने मान्छे भयो, तर बनाउने मान्छे चाहिँ एउटा कन्ट्र्याक्टर हुनसक्छ, एउटा डकर्मी हुनसक्छ। तर हाम्रो यहाँ प्रवृत्ति चाहिँ हामी छ नि विचार धेरै नगर्ने, र हामी सिधै कन्ट्र्याक्टर जसले बनाउने उतिर लाग्ने। र तर यो चाहिँ चेन्ज हुँदैछ टाइम अनुसार चाहिँ मान्छेहरूलाई थाहा भएको छ कि खालि काम गरेर होइन, दिमाग पनि चलाउनु पर्यो, भावना पनि राम्रो हुनु पर्यो, काम पनि राम्रो गर्नु पर्यो। तर दिमाग नभइकन काम गर्दाखेरि बिग्रिन सक्छ। हाम्रो बाटोहरू देख्छौँ, बाटो बनाउँछौँ, फेरि केही दिनपछि अर्को मान्छेले खन्छ, त्यो किन? त्यो एउटा राम्रो ओभरल्याप भएन, राइट? सो हाम्रो आर्किटेक्टको काम चाहिँ एउटा अलिकति विचार गरेर कल्चर, ट्रेडिसन, आफ्नो भावना, कलर, स्केल, यो चिजहरूलाई चाहिँ हामीले क्वान्टिफाई गर्न सक्दैनौँ। जस्तै हामी हाँस्छौँ नि एउटा मनभित्र, त्यसलाई चाहिँ हामीले कसरी यति पैसा हो भन्न सक्छौँ, त्यो भन्न सक्दैनौँ। तर एउटा हामी आर्किटेक्चर प्रोफेसन पढ्दाखेरि चाहिँ यसलाई पनि एउटा महत्त्व दिएर यो भावनालाई चाहिँ, यो फिलिङलाई चाहिँ कसरी अगाडि ल्याउने र मान्छेहरूले बुझेको छौँ कि एउटा कुनै दृश्य देख्दा, कुनै सिनेमा, राम्रो सिनेमा हेर्दा, एउटा छ नि कुनै राम्रो पर्सनालिटीसँग भेट्दाखेरि उनीहरूको एउटा भित्री आत्मा कसरी बोल्छ, त्यो चाहिँ मेरो विचारमा एउटा आर्किटेक्टले, एउटा राम्रो आर्किटेक्टले बुझ्न सक्ने एउटा प्रतिक्रिया हो। र त्यो बुझ्नको लागि चाहिँ बिस्तारै हाम्रो आर्किटेक्चरल एजुकेसन, हाम्रो अवेरनेस, हाम्रो शिक्षकहरूले पनि त्यो बुझाउनु पर्यो कि खालि घर बनाएर हुँदैन, तर त्यो घरमा के विचार छ र कसरी हाम्रो ठाउँ, हाम्रो छ नि हाम्रो इन्भाइरोमेन्ट, हाम्रो क्लाइमेटलाई चाहिँ हामी रिस्पोन्ड गरेर एउटा आर्किटेक्चर which is, उहाँले भन्नुभयो नि, authentic, it's not a copy and paste। र हामी गुगल म्याप, गुगलमा हेरेर आजकल एक मिनटमा हामी अमेरिकादेखि लिएर विभिन्न ठाउँहरू पुग्न सक्छौँ, तर त्यो एक मिनटले गर्दा हामी हाम्रै अगाडि भएको चिजहरू मिस हुन्छ।
सरोज प्रधान सर, कतै हामीले चाहिँ यो स्विजरल्यान्ड जस्तो कुनै एउटा डेस्टिनेसन प्लेसलाई हामीले यो स्विजरल्यान्ड जस्तो भनिदियौँ होइन, हामीले अरू संरचनाहरू बनाउँदाखेरि पनि यो चाहिँ यो कन्ट्रीको जस्तो, यो ठाउँको जस्तो भनेर बनायौँ। त्यहाँभित्र जाँदैखेरि पनि हामी चाहिँ यो चाहिँ थाइल्यान्ड गए जस्तो अथवा बाली गए जस्तो भनेर फिल गर्नुभन्दा पनि नेपालको छुट्टै एक खालको चाहिँ ओरिजिन चाहिँ त्यो आर्किटेक्टहरूले पनि दिन सकेनन् कि भन्ने त्यो पनि एक खालको चर्चा हुन्छ नि।
एब्सोल्युटली। हो, त्यो चाहिँ अब त्यसमा चाहिँ आर्किटेक्टहरूले बुझ्नु पर्यो र आफ्नो ठाउँको एउटा छ नि प्राइड हुनु पर्यो आफूलाई। त्यो नभइकन चाहिँ हामीले जे बनाउँछौँ त्यो चाहिँ हुन सक्दैन। सो भित्रबाट आफ्नो ठाउँको प्राइड भयो भने र हामीले त्यही अनुसार काम गऱ्यौँ भने त्यसको चाहिँ झल्किन्छ। र पोपो पनि उहाँ इन्डोनेसियामा धेरै विभिन्न प्रोजेक्टहरू हामीलाई देखाउनु भयो र त्यहाँको क्राफ्ट्सम्यानसिप, त्यहाँको मटेरियल, त्यहाँको स्केल, त्यहाँको सिम्प्लिसिटी, त्यहाँको ओपननेसको बारे उहाँले हामीलाई प्रेजेन्टेसन दिनुभयो र जसरी उहाँले उहाँको ठाउँलाई बुझ्न प्रयास गर्नुहुँदैछ, हामी आर्किटेक्टहरूले पनि हाम्रो ठाउँलाई त्यस्तै आँखाले, त्यस्तै डिटेलले, त्यस्तै केलाएर छ नि हाम्रो क्राफ्ट्सम्यानसिप के हो, हाम्रो मटेरियल के हो, हाम्रो ढुङ्गा माटो के हो र not just steel and glass होइन। अब सो त्यो एउटा चाहिँ बिस्तारै बुझ्दै आउने एउटा भावना हो।
Mister Popo, what is the message to architect of Nepal for better tourism destination?
Yeah, I think we have to create our own platform of design concept and also building codes. And I would love if everybody also can think of long-term vision. We are not talking about short-term. Of course, because of the beauty of Nepal, because all of the prospect in the tourism industry, so many people would like to invest, and this is like a sign of money will come in and distributed in the country, but how can we manage it well? So for the benefit of the country for the long term.
Already attend the conference which was organized by SONA.
Yes.
Did you feel something to adapt from Bali to Nepal?
Yes, first of all, thanks to SONA for inviting me, and they are all very beautiful and very nice people, yeah, which made me feel very much at home. And I think it's very good for The two countries, Indonesia and Nepal, to learn each other, not only from the good side of it, but also learn from the bad side of it. What we don't want to happen in our country, I would be more interested to learn about that side, because this is kind of message, how can we protect ourselves?
In future, you will contribute to Nepal.
Oh, उहाँले मलाई भनिसक्नुभयो कि म मार्च आउँदैछु अनि त्यसपछि म फेरि सेप्टेम्बर अक्टोबर आउँदैछु भनेर उहाँले चाहिँ एकदम कनेक्सन भइसक्यो।
I would love to. I would love to.
उहाँ चाहिँ खालि यो कन्फरेन्सको लागि होइन, तर यहाँ आएर अलिक डिपली यो ठाउँलाई हेर्ने उहाँको आँखा भइसक्यो।
I'll come back soon, and I also would like to welcome every Nepalese architects and other friends to come to Bali. Then we can share a lot of things together.
Sir, उहाँहरू जस्तो इन्टरनेसनल आर्किटेक्टहरूलाई एट्र्याक्ट गरे जस्तो भने उहाँ चाहिँ इन्डियामा जानुभएको छ, त्यहाँका संरचनाहरू बनाउनका लागि अरू अरू मुलुकमा पनि जानुभएको छ। इन्टरनेसनल आर्किटेक्टहरूलाई यहाँ चाहिँ त्यो खालको अवस्था देखिया छ?
बिस्तारै हुँदैछ र I think यो चाहिँ यस्तो डायलग, कन्भर्सेसन र हाम्रो छ नि पार्टनरसिपहरू चाहिँ यस्तै फोरमहरूबाट सुरु हुन्छ। पहिला चिन्नु पर्यो होइन, एकदम जस्ट उनीहरू ठुलो आर्किटेक्ट छ भन्दै तर फिलिङ नभइकन काम गर्न आउन त सक्दैनन्। तर एउटा उहाँलाई पनि यो ठाउँमा काम गर्ने रहर लाग्नु पर्यो र त्यो सेक्रिफाइस हुन्छ नि, ठुलो ठाउँमा मात्र काम नगरिकन सानो ठाउँमा आएर एउटा उहाँले पनि भन्नुहुँदैछ मलाई चाहिँ यो ठाउँमा केही प्रोजेक्ट गर्न मन लाग्यो भनेर उहाँले मलाई सुनाउनु हुँदै थियो।
You want to
Do a project here in Nepal.
Oh, I would love to.
होइन, so At any time.
Anytime, at any time.
So हामीले अब त्यो एउटा सर्टन प्लेटफर्म बनाउनु पर्यो ताकि हामी प्रोजेक्ट गर्दा खालि हामीले एकतिर एउटा आँखाले मात्र नहेरेर उहाँहरूकोबाट पनि केही लर्निङ्स होइन, अरू ठाउँहरूबाट पनि उहाँहरूले पनि मिस्टेक बनाउनु भएको होला उहाँको प्रोसेसमा, त्यो मिस्टेकहरू हामी यहाँ रिपिट नगरौँ। र म भन्छु चाहिँ हामीले जसरी टुरिज्मलाई हामीले ओपन गऱ्यौँ नि, तर एउटा सर्टन स्ट्यान्डर्ड र क्राइटेरिया नगर्दाखेरि त्यो कम्पिटिसन स्पिरिटले हाम्रो इन्भाइरोमेन्टलाई बिगार्यो नि। हाम्रै नेबरिङ ठाउँहरू हेर्दाखेरि उहाँहरूले चाहिँ खालि टुरिज्म भित्र्याउने होइन, तर एउटा सर्टन स्ट्यान्डर्ड राख्ने र ताकि हाम्रो इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने। सो त्यो विचारहरू पनि I think is very important. खालि टुरिज्म भनेर यति टुरिज्म भित्र्याउने भन्दा पनि हामीले कसरी यो टुरिज्म र हेरिटेज र इन्भाइरोमेन्टलाई ब्यालेन्स गर्ने र प्रोटेक्ट गर्ने। टुरिज्म भन्ने बित्तिकै एकातिरबाट अर्को कल्चर आएर छ नि, त्यसको इन्फ्लुएन्स पनि भेरी स्ट्रङ हुनसक्छ र आफ्नो कल्चरलाई बिस्तारै मेटाउँदै जान सक्छ। तर आफ्नो कल्चरलाई राखिकन अर्को कल्चरहरूले पनि आएर त्यसलाई हेरेर एप्रिसिएट गर्ने, तर विन विन सिचुएसन हुनु पर्यो होइन। तर धेरैजसो टुरिज्म एकदम स्ट्रङ हुँदाखेरि चाहिँ एकातिर इकोनोमिक प्रस्पेरिटी, तर अर्कोतिरबाट इन्भाइरोमेन्ट पल्युसन छ नि, विकृतिहरू आउन सक्छ। सो त्यतातिर पनि हामी ध्यान गर्न it's very important.
ठिक छ। Mister Popo, at the time of inauguration session of conference, the minister was asked, he formed a separate architecture council in Nepal. Is it compulsory?
Yes, very much, and I think we
What is your experience in your country also?
Yeah, because we easily can damage everything through bad architecture. This is very important. Yeah, so how can we put everybody to have the same positive understanding about how can not only architect to become the cultural ambassador of the country, and then everybody can represent their best work, because today architecture cannot stand alone as well, because architecture need a lot of collaboration. Yeah, this is not enough, which is without the involvement of the other aspect of design and hospitality, especially when the hospitality or the tourism industry now already Shifted to become an experience industry. Yeah, the architect very much need to know about what is the mind of the chef, what is the mind of the wedding organizer. We have to collaborate everybody together. But I think it's not bad if also the architect can take the leads of all of those, yeah, as what Saroj did in this country. He's already a kind of a very important patron.
Saroj sir, जस्तो मन्त्रीज्यूले नै भन्नुभयो नि होइन, एउटा छुट्टै यो आर्किटेक्चर काउन्सिल गठन गर्ने कुरा गर्नुभएको छ होइन?
I think it's very, very
यो आवश्यक हो।
Very, very important. जस्तै तपाईँले सुरुमै भन्नुभयो नि, इन्जिनियर आर्किटेक्टको प्रश्न गर्नुभयो नि, सो एउटा हामीलाई चिनाउने यो काउन्सिल हुँदाखेरि चाहिँ आर्किटेक्टको महत्त्व चाहिँ it will be placed at the right level. र त्यो चाहिँ हाम्रो भाइहरू सोसाइटी अफ नेपलिज आर्किटेक्ट र हाम्रो आर्किटेक्टहरूमा यो धेरै डिस्कसन भइरहेछ र आफूले आफूलाई चिन्नु पर्यो र आर्किटेक्चर काउन्सिलले चाहिँ हाम्रो आर्किटेक्टहरूलाई एउटा चिनाउने मौका, it will be very good and strong. र मन्त्रीज्यूले छ नि एउटा जे भन्नुभयो त्यो चाहिँ एकदम हामी सबैजनाले भेरी पोजिटिभ रूपले लिएका छौँ र त्यो खालि त्यो चाहिँ हुनु पर्यो या त्यो हुनु पर्यो। र यो माध्यमबाट म I would like to take this opportunity to tell the मन्त्रीज्यू as well as everyone that one is to say it and the other is to do it. And I think it is important we do it.
Mr. Popo, what you suggest to government of Nepal and other develop tourism or tourism architecture in Nepal, focusing Visit Nepal 2020?
Yes, I do understand that you also have the good Nepali Tourism Board. Yeah, and I think it's also good for the tourism board to get the involvement of everybody in the way of, I think we could create a kind of manual to everyone how to become a part of this program, because we are not trying to bring too many people to come to this country, but actually we want to share. Yeah, we want to share what we have. So this is, in a way we can say like we have to put the tourism for Nepal, but not Nepal for the tourism, not Nepal for everybody, but in the way we can filter people that only them who really appreciate Nepal can come, and they are not only visiting, but in a way they also can make their contribution through a good communication with the local people here. Because this is actually, we didn't realize that will be a part of the journey of the development of the country to the development of the mindset of the Nepali people through this contact and communication and collaboration with the other people.
You will also deliver the message to Indonesian people.
Yeah, of course. I wish we will have more Indonesian to come and visit Nepal, and we also wish to have more Nepali come to visit Indonesia, and the two countries can tie up in the much better way to do every good collaborative work in the future.
At least we know one architect र टुरिस्ट फेरि मार्चमा आउनुहुँदैछ। So one number is definitely increasing and I think he's bringing his उहाँको फ्यामिली पनि ल्याउनु हुँदैछ। सो उहाँको श्रीमतीसँग पनि मलाई देखाउनु हुँदै थियो वाट्सएपमा, उहाँले कुरा गरेर म मार्चमा आउँदैछु भनेपछि यस्तै हो, उहाँ आउनुहुन्छ, उहाँको एक्सपिरियन्स राम्रो भएपछि उहाँको फ्यामिलीलाई भन्नुहुन्छ, फ्यामिलीले फेरि एक दुईवटा फोटो पोस्ट गर्दा अरू साथीहरू आउन सक्छ। So I think it's a ripple effect.
उहाँले एउटा फोटो देखाउनु भएको थियो कि एउटा सिम्पल एउटा रिसोर्टको फोटो होइन, त्यो एउटा स्विमिङ पुलमा साइडमा बसेर खिचेको फोटो, त्यो उहाँलाई पनि यो कहाँको हो भनेर धेरैले क्वेसन्सहरू गर्थे अरे होइन।
पानीमा हो। यो चाहिँ इन्स्टाग्राम, अहिलेको generation is Facebook, Instagram, immediate होइन। सो उनीहरूलाई चाहिँ एउटा फोटो एउटा ब्युटिफुल स्पटमा लिन नि, उहाँले एउटा स्विमिङ पुलमा बनाएर एकदम चट्ट पोज गरेर बस्दाखेरि अब can you imagine नेपालमा आएर कति ठाउँ होला त्यस्तो पोज गर्नलाई।
You already post from Nepal?
No, yeah, Basically, because this is the digital world where we are facing today. We really would like if we have more and more architects to become the positive contributor of all of those reviews. Because people will see the review. What about this place? We want them to write, wow, what a great architecture, what a beauty.
They trust also, you know.
And the architects can contribute a lot through it.
सरको असाध्यै महत्त्वपूर्ण भूमिका छ आर्किटेक्चरल इन्फ्रास्ट्रक्चरहरू बनाउनमा, होइन? जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग मिलेर पनि थुप्रै त्यस्ता कामहरू गर्नुभएको छ। तर ती आर्किटेक्चरल प्लेसेसहरूको चाहिँ राम्रोसँग त्यो उति साह्रो प्रचार प्रसार पनि हुन नसकेर होला, हामी नेपालीहरू नै त्यो ठाउँमा पुग्न चाहिँ सकिरहेको अवस्था छैन, होइन?
यो चाहिँ म दुईटा एङ्गलले हेर्छु र यो चाहिँ मेरो प्रेजेन्टेसन चाहिँ हाम्रो मनाङ र मुस्ताङ ठाउँहरूको थियो हिजो। र यसमा चाहिँ हामी डेभलपमेन्ट, प्रोग्रेस या डेभलपमेन्ट भन्दाखेरि, चेन्ज भन्दाखेरि it is like a two side sword. एउटा छ नि, सोर्डको दुईवटा धार हुन्छ नि। सो डेभलपमेन्ट ल्याउँदाखेरि केही न केही हामी गुमाउँछौँ पनि, तर त्यसलाई हामीले भ्यालुएट गर्नु पर्यो। र जस्तै मनाङ मुस्ताङमा हामी अहिले बाटो बनाएर त्यहाँको ट्राफिक चेन्ज हुँदैछ, तर धेरै वर्ष त्यो प्लेसलाई हामीले छ नि, we did not open it up for everyone. Sacredness, त्यसको प्योरिटी चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ एउटा लिभिङ म्युजियम जस्तै लागेको छ। हामी बाहिर गएर हामी वासिङटनमा हामी छ नि म्युजियमहरू हेर्छौँ, स्मिथसोनियन म्युजियम, तर त्यो मान्छेले बनाएको म्युजियम भयो।
त्यो चाहिँ नेचुरल म्युजियम छ।
हाम्रो यो ठाउँहरू चाहिँ नेचुरल म्युजियम छ। यो होल ठाउँलाई it should be preserved like a natural museum. त्यहाँ चाहिँ हामी आर्किटेक्टहरूले
योतिर हामी ध्यान दिन सकिरहेका छैनौँ कि?
छैनौँ। सो त्यसै कारण मैले त्यो कन्फरेन्समा चाहिँ हामी आर्किटेक्ट
तपाईँले सोनाको कन्फरेन्समा यो प्रेजेन्टेसन गर्नुभएको थियो, होइन?
हो, त्यसमा चाहिँ मैले के मेरो रेकमेन्डेसन चाहिँ त्यहाँ हामी बनाउँछौँ, तर त्यहाँ जस्तै धेरै केभहरू छ, गुफाहरू छ, त्यहाँ अलरेडी सेटलमेन्टहरू छ, त्यहाँ अलरेडी घरहरू छ, त्यसलाई हामी पहिला बुझौँ र why can't एउटा nice hotel or lodge be inside a cave?
तपाईँको रिकमेन्डेसन चाहिँ के हो?
Why can't हाम्रो भएकै घरहरूलाई हामीले इम्प्रुभ गरेर, अपग्रेड गरेर फेसिलिटिजहरू त्यहाँ राखौँ, पहिला त्यो गरौँ, अनि त्यसपछि नयाँ होटल, नयाँ लज बनाउने, कसरी बनाउने र के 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 भावनाले बनाउने त्यो हुनु पर्यो, not just make a hotel. So हामी पनि एउटा प्रोजेक्ट गर्दाखेरि सुरुमा हाम्रो दाइ आउनुभएको थियो र एउटा होटल नयाँ ठाउँमा बनाउने भन्दाखेरि त्यहाँ त्यसकै साइडमा ब्राकामा अरू भत्किराखेको घरहरू थियो र मैले बिस्तारै उहाँलाई बुझाएर हामी इन्स्टेड अफ नयाँ ल्यान्डमा बनाउनुभन्दा हामी त्यसमा अलिकति गाह्रो होला, तर at least we don't spoil the environment. So हामी इन्फ्रास्ट्रक्चर ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ very important. Just because we have money and resources and government, it does not mean that we should spoil the environment. त्यो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ हुन एकदमै, स्पेसली हाम्रो यङ पिपलहरूलाई it's very very important.
हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रो खास पहिचान चाहिँ जोगाउँदै निर्माण गर्नु पर्यो, होइन?
हजुर, Yeah, I think हामी we do not need to race like all the other countries. हामी यो हाम्रो जिन्दगी भनेको एउटा रेस होइन। जिन्दगी त हामी we have to be healthy, we have to be happy and we have to live graciously. हामी यो लाइफमा हाम्रो जति बाँच्छौँ नि, everyone is going to live that time in life. तर what is the race? How much do you want to earn? How much do you want to just go after more? होइन, त्यो चाहिँ एउटा at a little deeper level प्रश्न गर्दै गयो भने चाहिँ नेपालले जस्तै मान्छेहरू ट्रेकिङ जान्छ नि, what is that? मलाई लाग्छ कि it slows down their life and teaches them how to look at things, look at natural things. अनि why do they come back to Nepal is because they learn to appreciate life from that angle. So त्यो चाहिँ नेपालले ठुलो ठुलो बाटोहरू बाहिर देख्छौँ, तर नेपालमा आएर हिँड्दाखेरि किन, why do people feel happy? Why? Because they suddenly connect with their health, they connect with very simple things in life. अनि त्यो चाहिँ is very important.
यसलाई बचाउन सक्नु पर्यो, होइन?
यस, र प्रमोट गर्नु पर्यो।
हस्, thank you so much.
हुन्छ।
Mister Popo.
Thank you very much.
Saroj Pradhan sir.
Yes.
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, Shivajit.
दर्शकवृन्द, आज हामीले आर्किटेक्टहरूको भूमिका पर्यटनमा कस्तो हुन्छ र उहाँहरूले सोचेका कुराहरूलाई नेपाल गभर्मेन्टले इम्प्लिमेन्ट गर्नका लागि कतिको सकिरहेको छ र हामीले हाम्रा सभ्यता, हाम्रो संस्कृति, हाम्रो पहिचान कतिको जोगाउन सकेका छौँ, हामीले हाम्रो जस्तै, अरू जस्तो होइन, हाम्रो जस्तै नेपाल कसरी बनाउँदैछौँ, यी विषयमा छलफल गऱ्यौँ। धेरै नेपालीहरूले चिनेको, गएको, बुझेको ठाउँ बालीका एकजना आर्किटेक्टसँग हामीले छलफल गऱ्यौँ र सँगसँगै नेपालका चर्चित र एकदम सफल आर्किटेक्ट सरोज प्रधानज्यूसँग छलफल गऱ्यौँ। आजको छलफल कस्तो रह्यो, यहाँले प्रतिक्रिया सुझावको अपेक्षा गर्छौँ। यो सँगै आजको एपिसोड यति नै। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्कार।